तारासुब्बा मेरपाकमा छौँ दर्शकवृन्द अहिले हामी। र आज चाहिँ नयाँ वर्ष 2083 साल र 2083 साल नयाँ वर्ष मनाउन आउनुभएकाहरू, घुम्न आउनुभएकाहरू हामी देख्न सक्छौँ। र एकदमै आज तारासुब्बा मेरपाकमा एकदम भिडभाड छ भनेदेखि यहाँ यो बहुभाषिक पाठशाला भवनमा चाहिँ ठिकै ठिकै छ होइन, आउने क्रम जारी नै छ। अब यहाँ चाहिँ 3 बजीसम्मदेखिको मात्रै ओपन हुन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि अनि यसरी चाहिँ गर्मी गर्मी छ, त्यो भएर पनि यता शीतल लिइराख्नु भएको छ उहाँहरूले। हामी देख्न सक्छौँ यहाँबाट कस्तो देखिन्छ है त। फोटो एउटा नखिच्न पऱ्यो, खासै राम्रो देखिन्छ जस्तो लागेन, किनभने इन्टी लाइट पऱ्यो नि त पछाडि, त्यो भएको हुनाले गर्दा पनि बिहान आएर चाहिँ बबालै हुन्छ यस्तो छ है। ल ल फोटो सेसन भइरहेछ। यसरी चाहिँ झन्डाहरू फरफराइरहेको छ, हामी देख्न सक्छौँ। सङ्घ संस्थाको यो चाहिँ विभिन्न सङ्घ संस्थाको झन्डाहरू फरफराइरहेको छ र यसरी घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ। र फेरि पनि तपाईँहरूलाई नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सो एकदमै र उमा अनलाइन टिभी मार्फत र त्यसै गरी म उमा चामलिङको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना। 2082मा जे जस्तो भए पनि, जे जस्तो बिते पनि दिनहरू हाँसेर बित्यो होला, रोएर बित्यो होला, सुखले बित्यो होला, शान्तिले बित्यो होला है, कति कुरा गर्दै अधुरो रह्यो होला होइन। सो अब यो 2083मा चाहिँ सबै पुरा होस् होइन, सबै सधैँ सुख शान्तिले बितोस् भन्न चाहन्छु तपाईँ हाम्रो। र फेरि पनि तपाईँहरूलाई 2083 सालको धेरै धेरै शुभकामना नयाँ वर्षको भन्दै हामी उमा अनलाइन टिभीमा तपाईँहरूसँग भेट्ने नै छौँ है। उमा अनलाइन टिभीलाई अहिलेसम्म चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हजुरहरूले। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो बिचरा नगर प्रहरी भाइ एक्लै हुनुहुन्छ, उहाँलाई गाह्रो गाह्रो भइरहेको छ। सानो भाइ हुनुहुन्छ, तर ड्युटी चाहिँ जस राम्रो गर्नुहुन्छ, एकदमै इमान्दारिता चाहिँ एकदम मान्नुपर्छ भाइको। ठिक्क सानो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। आउने क्रम जारी नै छ है दर्शकवृन्द। हामी अहिले धरान 16मा निर्माण भएको बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ र आज नयाँ वर्षको दिन चाहिँ बहुभाषिक पाठशाला भवन के कस्तो रहेछ त भनेर चाहिँ तपाईँलाई केही जानकारी दिउँ र त्यसै गरी सम्पूर्णलाई शुभकामना दिँदै हामी आइसकेका छौँ। र एकदमै हामी देख्न सक्छौँ बहुभाषिक पाठशाला भवनमा एकदमै विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ भिजिटरहरू र एकदमै नजिकबाट टाढाबाट आउनुभएको छ। सो सम्पूर्णलाई 2083 सालको धेरै धेरै शुभकामना पनि दिँदै हामी छोटो यो भिडियो लिइरहेका छौँ। अनि फोटो सेसनहरू हुँदैछ भनेदेखि तल तारासुब्बा मेरपाकमा पनि एकदमै धेरैभन्दा धेरै भिडभाडै छ। एकदमै घाम लागिरहेको छ, छिटुक्कै गर्मी गर्मी छ। गर्मी गर्मी भए तापनि विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएको छ। ल पछिल्लो अवस्था तारासुब्बा मेरपाक एकदम सबैको विशेष बनेको छ, हामी देख्न सक्छौँ।
बहुभाषिक पाठशाला भवनमा यस्तो छ आजको दिनमा।